दर्शकवृन्द नमस्कार, म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
आज ईद, अन्य ठाउँहरूमा सरह कालेबुङमा पनि अन्जुमन इस्लामियाद्वारा ईद पालन। सांसद राजु विष्टलाई मिरिकमा जनाइयो स्वागत। बङ्गालमा लोकतन्त्रको सिस्टम बिग्रिएर गएको राजु विष्टको भनाई। जिटिए चेयरम्यान अनित थापाले गरे मङ्पुमा दुईवटा सार्वजनिक भवनको उद्घाटन। कालेबुङ डम्बर चोकमा भाजपाद्वारा सार्वजनिक सदस्य ग्रहण कार्यक्रम सम्पन्न। विभिन्न पार्टी त्यागी दार्जिलिङ सदर 1 का युवाहरू गोरामुमोमा सामेल। कालेबुङलाई विभिन्न अपराधमूलक घटनाहरूदेखि टाढा राख्ने उद्देश्यमा अन्तर्राष्ट्रिय मानव अधिकार परिषद कालेबुङद्वारा सचेतना कार्यक्रम सम्पन्न। नारी स्रष्टा उर्मिला घिसिङलाई प्रदान गरिने आरुगी साहित्यिक पुरस्कार। अनि 15 अगस्तमा एम्बुलेन्स बाहेक कुनै पनि वाहन बिहान 7 बजेदेखि कालेबुङ सहरमा प्रवेश गर्न नपाइने चालक महासङ्घको भनाई।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
आज बकरी ईद। यता कालेबुङमा पनि अन्य जग्गा सरह अन्जुमन इस्लामिया मस्जिद ठाकुरबाडीमा इस्लामिया समुदायहरूले ईद पर्व पालन गरेका छन्।
इस्लाम समुदायको दुईवटा महान पर्व ईद मध्ये आज बकरीद पालन गरिएको छ। अन्य विभिन्न स्थानहरूमा सरह यता कालेबुङमा पनि उक्त पर्व भव्यताका साथ सम्पन्न गर्दै बकरीदको शुभकामना आदान प्रदान गरिएको छ। अन्जुमन इस्लामिया मस्जिदमा आज बिहानैदेखि समुदायका धर्मावलम्बीहरूको घुइँचो रहेको थियो। इमामद्वारा बिहानको नमाज अदा गरेपछि सबैले आफन्तमा ईदको मुबारक दिँदै गला मिलाएका थिए। विशेष गरी उपस्थित सबैले ईदको नमाज पढेका थिए भने उपस्थित मौलाना तथा धर्म प्रचारकहरूले धार्मिक भाषण दिएका थिए। ईदको शुभकामना दिँदै मौलाना अहमद हसनले थप जानकारी दिएका छन्।
मिलन सम्मेलन एक तरीके से ये ईश्वर की तरफ से तमाम नागरिकों के लिए, मुसलमानों के लिए, जो मोहम्मद पाक सल्लल्लाहु अलैहि वसल्लम को नबी मानते जानते हैं, उनके लिए खुशी का त्यौहार है, ईद का त्यौहार है और एक पैगंबर की याद में ये त्यौहार मनाया जाता है। ये खुशी का त्यौहार है हमारे लिए, हम इसको खुशी मानते हैं, खुशी जानते हैं और इसीलिए ईश्वर को राज़ी करने के लिए काम करते हैं। और ये हमारी मस्जिद है, जामा मस्जिद कालिम्पोंग, इसके अंदर सब लोग नमाज़ पढ़ते हैं और अभी ज़ोहर की नमाज़ हुई है और ज़ोहर की नमाज़ के बाद सारे साथी अपने घर जाएंगे इंशाअल्लाह। और हम इस बकरा ईद की मुबारकबादी आप लोगों को ही पेश करते हैं। आप भी हमारी खुशी में शामिल रहिए और हमारे लिए प्रार्थना कीजिए ईश्वर से कि हमारा त्यौहार, आपका त्यौहार, हम सब एक साथ मिलकर एक त्यौहार बनाएं इंशाअल्लाह। अस्सलाम वालेकुम।
दार्जिलिङ लोकसभा सांसद राजु विष्टलाई आज मिरिकमा भव्य स्वागत जनाइएको छ। सांसद राजु विष्ट आइतबार सिलिगुडी आइपुगेका थिए। उनी आज आफ्नो विविध कार्यक्रमहरू लिएर दार्जिलिङ चढेका हुन्। मिरिक भएर दार्जिलिङ चढ्ने क्रममा उनलाई एनडिएका सम्पूर्ण घटक दलहरूद्वारा स्वागत जनाइएको हो। यसरी भिडको साथ समर्थकहरूले उनलाई स्वागत जनाएपछि भाजपा मिरिक महकुमा समितिको आयोजनामा क्षेत्रको कृष्णनगर क्लब भवनमा स्वागत कार्यक्रम पनि सम्पन्न गरिएको छ। भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सांसद राजु विष्टसितै दार्जिलिङ विधायक निरज जिम्बा, कल्याण देवान लगायत एनडीएका घटक दलहरू गोरामुमो, गोजामुमो, विमल खेमा, सुमेटी मुक्ति मोर्चा, क्रामाक्पा, अपाकोली पार्टीका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा सांसद राजु बिष्ट, नीरज जिम्बा, मनोज देवान आदिले सम्बोधन राखेका थिए। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद राजु बिष्टले बङ्गालमा लोकतान्त्रिक सिस्टम बिग्रिएर गएको छ भनी बताएका छन्।
यो विषय पनि मैले पार्लियामेन्टमा राखेँ। 2000देखि पञ्चायतको चुनाव भएको छैन। 2005मा खतम भयो, 4मा खतम भयो, त्यसको बादमा पञ्चायतको चुनाव भएको छैन। र जीटीए एक्टका अन्दरमा पनि पञ्चायत चुनाव गराउने त्यस्तो प्रोभिजन त्यसमा छ। तर यो चुनाव त तपाईँ छोडिदिनु न, पञ्चायत चुनाव, आज म्युनिसिपालिटीको चुनाव कहाँ भएको छ? म्युनिसिपालिटीलाई पनि एउटा ब्युरोक्रेट ल्याएर बसाइदियो, अब तिम्रो चला। अरे यो त लोकतन्त्रको हत्या हो नि त। एउटा स्ट्रक्चर बनेको छ, प्रधानमन्त्रीदेखि लिएर तल गाउँबुढासम्म हरेक गाउँमा पनि उहाँको एउटा रिप्रेजेन्टेटिभ हो, जुनले गाउँको सुख दुःखको कुरा बुझेर माथि पुर्याओस् र त्यसको समस्याको समाधान गरोस्। यो एउटा लोकतान्त्रिक एउटा प्रोसेस हो नि, एउटा सिस्टम हो नि। त्यो सिस्टम पुरै कोल्याप्स छ बङ्गालमा। र बङ्गालमा त कोल्याप्स छ नै छ, अनि बङ्गालदेखि पनि अझै बढी कोल्याप्स अगर काहीँ हेर्नु भने तपाईँले पहाडमा हेर्नु। ह्युमन राइट्सको भायोलेसन, मैले ह्युमन राइट्स जुन म्याडम आउनुभएको थियो उहाँको पुरै रिपोर्ट हेरेँ। There is no democracy in the hill. उहाँले स्पष्ट लेख्नुभयो, मैले हिलमा भिजिट गर्दाखेरि म हिन्दुस्तानमा छु भन्ने काहीँ पनि मैले चिन्न पनि पाइनँ। त्यस्तो त्यस्तो कुरा मतलब हामीले सुन्न पाउँछौँ। र यो अत्याचार हो, यो अन्याय हो, यसको समाधान अवश्य मोदीजीले जल्दी गर्नुहुनेछ।
जीटीए अध्यक्ष अनित थापाको बाहुलीबाट मङ्पुमा दुईवटा सार्वजनिक भवनको आज उद्घाटन गरिएको छ।
जीटीएद्वारा मङ्पु लाब्दा समष्टिमा दुईवटा भिन्ना भिन्नै स्थानमा निर्माण गरिएको सामुदायिक भवनको आज जीटीए अध्यक्षको बाहुलीबाट उद्घाटन गरिएको छ। सिमले सामुदायिक भवन अनि रेसप बजारमा नवनिर्मित सामुदायिक भवनको उद्घाटनको अवसरमा क्षेत्रवासीले उनलाई भव्य स्वागत जनाएका थिए भने क्षेत्रवासीले उनीप्रति आभार व्यक्त गरेका छन्।
भारतीय जनता पार्टीद्वारा 6 जुलाईदेखि विभिन्न स्थानहरूमा चलाइरहेको सदस्यता अभियानलाई निरन्तरता दिँदै आज कालेबुङ डम्बर चोकमा सार्वजनिक रूपमा सदस्यता ग्रहण गर्ने कार्य सम्पन्न गरिएको छ।
गत 6 जुलाईबाट भाजपाले देशव्यापी रूपमा सदस्यता अभियान सम्पन्न गर्दै आइरहेको थियो भने यसै क्रमलाई जारी राख्दै आज कालेबुङ डम्बर चोकमा सार्वजनिक रूपमा सदस्यता अभियान चलाएको छ। केन्द्रीय स्तरबाट उक्त सदस्यता अभियान चलाउने निर्देश पाएपछि कालेबुङमा पनि यसरी सार्वजनिक सदस्यता अभियान चलाइएको बताइएको छ। यसरी सार्वजनिक रूपमा चलाइरहेको सदस्यता अभियानमा मानिसहरूले आफ्नो नाम दर्ता गरिरहेका थिए। अभियानबारे भाजपा आइटी प्रभारी सुरज अग्रवालले थप बताएका छन्।
आज हाम्रो भारतीय जनता युवा मोर्चाको तर्फबाट हामीले यो ओपन मेम्बरसिप ड्राइभ गर्दैछौँ। यो हाम्रो सदस्यता अभियान जुन छ, मेम्बरसिप ड्राइभ 6 जुलाईदेखिको चलिआएको हो। आज मतलब चाहिँ यो चाहिँ हाम्रो आजदेखिको चाहिँ हामीले ओपनली गरेको, ओपन टु अल। योभन्दा अगाडि चाहिँ हामीले door to door, house to house, man to man गर्दैथ्यौँ। आज चाहिँ ओपनली हाउसमा गऱ्यौँ, सो that जहाँ जहाँसम्म हामी पुग्नु सकेको छैनौँ उहाँहरू यहाँ आएर पनि डाइरेक्टली मेम्बरसिप गर्नु सक्नुहुन्छ। यो मिडियाको थ्रु पनि म तपाईँहरूलाई एउटा मेसेज दिन चाहन्छु, जतिजना यहाँ आइपुग्नु सक्नु हुँदैन उहाँहरूले पनि एउटा नम्बरमा मिस कल गरेर 8980808080, 4 टाइम्स 80 नम्बरमा कल गरेर चाहिँ मिस कल गर्नुहोस्। एउटा मेसेज आउँछ, मेसेज आएर तपाईँको एउटा मेम्बरसिप नम्बर हुन्छ, त्यसको मुनि एउटा लिङ्क हुन्छ, त्यो लिङ्क ओपन गरेर तपाईँले अनलाइन रेजिस्टर गर्नुहोस् तपाईँहरूलाई।
अन्य विभिन्न पार्टी त्यागी दार्जिलिङ सदर 1का युवाहरू गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भएका थिए।
गोरामुमो दलीय शाखा कार्यालयमा 22 नम्बर वार्डको सभा वसुन्धरा प्रधानको अध्यक्षतामा सम्पन्न गरिएको थियो। यसैबीच अन्य पार्टीबाट गोरामुमोमा सामेल भएका युवावर्गलाई टाउन कमिटीका अध्यक्ष रोबर्ट छेत्री अनि दार्जिलिङ युवा एकाइका अध्यक्ष सुरज कटुवालले दलीय झण्डा प्रदान गर्दै स्वागत जनाएका थिए। सभालाई उपस्थित पदाधिकारीहरूले सम्बोधन गर्दै गोरामुमोको लक्ष्य र नीतिबारे अवगत गराएका थिए। सभापछि दार्जिलिङ शाखा सदस्य पुरन राईले विस्तृत जानकारी गराएका छन्।
रिवाज लोप्साङ, छ्वाङ लेप्चा, आज जीएनएलएफ ब्रान्च अन्तर्गत सदर 1 को 22 नम्बर वार्डमा धेरै समर्थकहरू 9 जना, करिब 9 जना, अझै थुप्रै आज आइतबारको दिन भएको कारणले गर्दा उहाँहरू कतिजना व्यस्तताले गर्दा आउनु भ्याउनु भएन। अझै थुप्रै छ, हामीसित जोडिनुभयो। आज जीएनएलएफ पार्टीको झन्डा ग्रहण गरेर जीएनएलएफ पार्टीसित जोडिनुभयो। त्यसको लागि हाम्रो सदर 1 समष्टिले उहाँहरूलाई हामीले स्वागत जनायौँ अनि उहाँहरूलाई झन्डा प्रदान गर्यौँ र उहाँहरूले आगामी दिनमा टाउन कमिटी, युथ कमिटीहरूसित एकदमै उहाँहरूले तालमेल राखेर उहाँहरूले धेरै सामाजिक कार्यहरू सँगसँगै पार्टीलाई अगाडि बढाउने काम पनि गर्नेछन् र उहाँहरूले यही एउटा हामीलाई एउटा आश्वासन पनि दिएका छन् भनौँ। र यसरी उहाँहरू हामीसित जोडिनु भएकोमा उहाँहरूलाई हामीले धन्यवाद दिँदै।
अन्तर्राष्ट्रिय मानव अधिकार परिषद कालेबुङद्वारा कालेबुङका होटल व्यवसायहरूलाई लिएर स्थानीय श्यामादेवी भवनमा एक दिवसीय सचेतना कार्यक्रम सम्पन्न गरिएको छ।
कालेबुङलाई अपराधमुक्त बनाउन साथै मानव अधिकारको सबैमा जानकारी गराउन इन्टरनेसनल ह्युमन राइट्स काउन्सिलद्वारा कालेबुङका होटल व्यवसायका प्रतिनिधिहरूलाई लिएर उक्त कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा होटल व्यवसायबाट प्रतिनिधिका साथै होर्याकबाट संयोगिता सुब्बा अनि काउन्सिलका पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा अपराध रोक्न होटल व्यवसायले अपनाउनु पर्ने सतर्कता विषयमा जानकारी गराइएको थियो। यसरी नै मानव अधिकार अन्तर्गतका विभिन्न प्रावधान तथा अधिकार विषय पनि जानकारी गराइएको थियो। कार्यक्रमबारे सभापति अमित राईले विस्तृत रूपमा जानकारी गराएका छन्।
उद्देश्य चाहिँ के हो भनेदेखिलाई चाहिँ अहिले हाम्रो कालिम्पोङमा कतिवटा यो अनैतिक कतिवटा कार्यहरू बढिरहेको छ अनि गएको दिनहरूमा कतिवटा कुरोहरू भएको कुरोहरू सायद पत्र पत्रिकाहरूद्वारा पनि कतिले यो कुरोहरू भएको छ र कतिवटा अब यो के भन्छ सोसियल मिडियाबाट पनि भाइरल भएको कुराहरू। अनि यो विषयलाई लिएर चाहिँ हामी एक बस्यौँ र एउटा चिन्ताको विषय हो र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति यो होटल व्यवसाय गर्ने जति पनि मालिक पक्षहरू हुनुहुन्छ अनि उहाँसँग बसेर चाहिँ अलिकति हामीले यो आज एउटा यो विषयमा छलफल गरेर एउटा अवेरनेस प्रोग्राम गर्ने भन्ने विषयलाई लिएर नै आजको विशेष गरी कार्यक्रमको एउटा आयोजना गरेको छ।
खरसाङको पुरानो साहित्यिक संस्थानहरूमध्ये एक मानिने अरुगे साहित्य संस्थानले वार्षिक रूपमा प्रदान गर्ने अरुगे साहित्यिक पुरस्कार यसपालि वरिष्ठ नारी स्रष्टा उर्मिला घिसिङलाई प्रदान गरिने भएको छ, जसको सम्पूर्ण जानकारी आज संस्थाका सचिव ग्याल्पो लामाले दिएका छन्।
29औँ अरुगे साहित्यिक पुरस्कार ख्यातिप्राप्त साहित्यकार सुकना निवासी उर्मिला घिसिङज्यूलाई हामी प्रदान गरिरहेका छौँ। यो आगामी 15 सेप्टेम्बर 2019 स्थानीय सार्वजनिक भवन पार्क लोकेसनमा 11 बजे दिउँसोदेखि आज सम्पन्न गर्ने भएका छौँ। र अरुगे साहित्य संस्थानले नारी हस्ताक्षरमा अरुगे पुरस्कार हामी दिइरहेका छौँ। प्रथममा हामीले 1999 सालमा साहित्यकार सम्पूर्ण राईलाई दिएका थियौँ अनि 2005मा गान्तोक निवासी कार्यरत साहित्यकार मल्टिला राईलाई दिएका थियौँ। अनि अब 14 वर्षपछि फेरि पनि अरुगे साहित्य संस्थान नारी हस्ताक्षरको खोजीमा लागेर यसपल्ट हामीले उर्मिला घिसिङलाई पाएका छौँ र निर्णायकहरूको निर्णय अनुसार उहाँलाई यसपालिको नारी हस्ताक्षर अरुगे साहित्यिक पुरस्कार प्रदान गरिरहेका।
स्वतन्त्रता दिवसलाई कालेबुङमा भव्यताको साथ पालन गरिने भएको कारण 15 अगस्तको दिन बिहान 7 बजेदेखि कालेबुङ सहरमा एम्बुलेन्स सेवा बाहेक कुनै पनि वाहनको प्रवेश निषेध गरिएको कुरा कालेबुङ चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङले जानकारी दिएका छन्।
73औँ 73rd independence day स्वतन्त्रता दिवस कालिम्पोङमा यस 2019मा पनि पालन भइरहेको छ र स्वतन्त्रता दिवसको अगावै शुभकामना दिँदै विशेष 15 तारिक अगस्तको दिन कालिम्पोङ टाउनमा बिहान 6 बजीदेखि नै गाडीको जुन चाहिँ बाहिर जाने गाडीहरू मोटर स्ट्यान्डमा पाइँदैन र जति पनि बाहिर जाने यात्रीहरूलाई असुविस्ता नहोस् भनेर हामीले नोभेल्टीको छेउमा ती गाडीहरू हामी राखेका हुनेछौँ। अनि अलगढा पेदुङको लागि बिहान चाहिँ 10 माइल फाटकबाट पाउँछ। अनि आफ्टरनुन चाहिँ हामी मोटर स्ट्यान्डको छेउछाउमा हामी प्रोभाइड गराइदिन्छौँ। त्यहाँदेखि जति पनि लोकल गाडीहरू छ, त्यो गाडीहरू चाहिँ 7 बजीदेखि सात दोबाटे, नोभेल्टी लाइन अनि रेली रोड अनि 10 माइल फाटकदेखि चाहिँ टाउनभित्र चाहिँ प्रवेश गरिँदैन, जति पनि लोकल गाडीहरू छ। किनभने मार्च पास्टको समयमा एकदमै क्राउड हुने कारणले गर्दाखेरि चाहिँ त्यो गाडीहरू बन्द राखिनेछ। अनि इमर्जेन्सी सेवाहरू जस्तै बिमारी सेवा भयो, अग्निशमन सेवा भयो, त्यो गाडीहरू चाहिँ हामी त्यहाँको हाम्रो महासङ्घको भोलिन्टियर पनि हुनेछ अनि कालिम्पोङ ट्राफिकबाट पनि भोलिन्टियर ड्युटी हुनेछ। अनि उहाँहरूले त्यसलाई सायद पर्मिसन दिनुहुन्छ। अनि अर्को विशेष महत्त्व कुरो चाहिँ कालिम्पोङमा जब 15 अगस्त सुरु हुँदाखेरि टाउन टोटली गाडी हुँदैन टाउनभित्र। त्यसले गर्दा चालक महासङ्घले डम्बर चोकमा मनी लाइनमा हामी चारवटा गाडी हामी राखिदिएको हुन्छौँ। कुनै पनि टाउनभित्र 15 अगस्तको दिन आवश्यक परे, कुनै घटनाहरू घटे र गाडीको आवश्यकता पर्यो, उहाँहरूलाई हस्पिटल लानु पर्यो अनि कहीँ पनि लानु पर्यो भनेदेखि हामी चालक महासङ्घले फ्री अफ कस्ट, निःशुल्क हामी गाडी हामी प्रोभाइड गरिदिनेछौँ जनसाधारणको लागि। अनि अर्को कुरो, जति पनि चालकहरू छ, विशेष गरेर महासङ्घ अधीनस्थ चालकहरू छ, ती चालकहरूलाई पनि हामी यो सूचित गराउँछौँ कि त्यस दिन कसैले पनि मदपान नगरिदिने अनि कुनै पनि ट्राफिकको डिसिसन अनि हाम्रो भोलिन्टियरहरूले बसेर लिएको डिसिसनलाई विरोध नगरिदिने अनि सबैजनाले एउटा डिसिप्लिनमा नै यस स्वतन्त्रता दिवस चाहिँ पालन गर्न सकोस्। हामीले बिहान 7 बजीदेखि चाहिँ टोटल्ली कालिम्पोङ टाउन चाहिँ हामी क्लियर गर्छौँ। 7 बजीसम्ममा चाहिँ, 6 बजीदेखि नै हामी प्रायः प्रायः गाडी हटाइसक्छौँ र दुधको गाडीहरू जतिजना आउँछ उनीहरू चाहिँ 7 बजीभित्रमा चाहिँ टाउनबाट निस्किसकेको चाहिँ हुनुपर्छ।
नागरी फार्म चियाबारीको ऐतिहासिक गढी देवी मन्दिरमा श्रावण व्रत एवं शिव पूजा भक्तिभावका साथ सम्पन्न गरिएको छ।
नागरी फार्म चियाबारी स्थित गढीदेवी मन्दिरमा श्रावण व्रत तथा शिव पूजा सम्पन्न गरिएको छ। उक्त अवसरमा नागरी फार्म, एभन ग्रोभ, मगरजोङ, धजे लगायतका विभिन्न स्थानबाट श्रद्धालुहरूको बाक्लो उपस्थिति रहेको थियो। पण्डित अम्बिका प्रसाद पौडेल लगायतको टोलीले वैदिक मन्त्रोच्चारण, शिवपूजन, हवन आदि सम्पन्न गरेको छ। मन्दिर सञ्चालन समितिको तत्वावधानमा आयोजित महिनाव्यापी शिवपूजा तथा व्रतमा सहभागी श्रद्धालुहरूले भगवान शिवको विशेष पूजा अर्चना गरेका थिए। शास्त्र अनुसार श्रावण महिनामा भगवान शिव लगायतका उनका गणहरू पृथ्वीमा विचरण गर्न आउने गर्छन् भन्ने मान्यता रहिआएको छ भने यसैका कारण श्रावण महिनामा शिवको विशेष पूजा अर्चना गर्ने गरिन्छ।
आज साउन महिनाको अन्तिम सोमबार। आज नागरी, धजे, मगरजुङ, मलरका भक्तहरूले साउन महिना एक महिनासम्म व्रत बसेको र आज यस गढी मन्दिरमा उहाँहरूले जुन व्रत बस्नुभएको थियो साउन महिनाको र आज त्यो व्रत खोल्नको लागि।
पहाडको निम्ति आरक्षित नर्सिङ ट्रेनिङ कोटामा 90 जना मध्ये केवल 7 जनाले मात्र उक्त कोटा पाएको गोरामुमो जनचेतना सङ्घर्ष समितिकी अध्यक्ष मन्जिला तामाङले आज पत्रकार सम्मेलन मार्फत उक्त कुरा अघि राखेकी छन्।
हामीले अस्तिदेखि जुन चाहिँ यो पहाडमा दार्जिलिङ हिल्सको नर्सिङ कोटाको बारेमा हामीले खोजी निन्दा गरिरहेको थियौँ, किनभनेदेखि त्यहाँ हामीले सेटिस्फाई हुने प्रकारको कुनै पनि कुरो नदेख्दाखेरि हामीले आवाज उठाएको थियौँ कि यो चाहिँ हिल्सको कोटा हो र हिल्समा चाहिँ हिल्सकै विद्यार्थीहरूले पाउनुपर्छ भन्ने हामीले त्यो माग राखेको थियौँ। र आजसम्ममा हामीले जुन चाहिँ लिस्टहरू पाएको छ, यसरी हामीले हाइलाइट गरेको छौँ र आउट अफ 90मा दार्जिलिङ खरसाङ, कालिम्पोङ गरेर जम्मा 90 हो, दार्जिलिङको 50, कालिम्पोङको 40। त्यसले गर्दा 90मा चाहिँ हाम्रो नानीहरूले चाहिँ पहाडको हाम्रो गोर्खे नानीहरूले चाहिँ खालि सातजनाले मात्रै पाएको छ। कसरी चाहिँ यो सातजनाले मात्रै पायो? कि हाम्रो नानीहरूले चाहिँ कस्तो प्रकारले चाहिँ उनीहरूको सेलेक्सन गर्यो? र हामी के रिक्वेस्ट गर्छौँ भनेदेखि जुन जतिजना पनि सेलेक्ट भएको विद्यार्थीहरू थियो बाहिरबाट आउने यहाँको र यहाँको पनि नानीहरूको एउटा सेलेक्सन गरेको थियो नर्सिङ ट्रेनिङ सेन्टरमा त्यहाँ गरिएको थियो।
र कस्तो प्रकारले गरेको थियो, हामी सेटिस्फाई छैनौँ र हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ, एकचोटि त्यो पहिला उहाँहरूले गरेको सेलेक्सन गरेको पेपर, हाम्रो नानीहरूको पेपर एकपल्ट हामी ट्याली गरेर हामी उहाँहरूसँग बस्नु चाहन्छौँ, किनभने हामी यसमा खुसी छैनौँ। हिल्सको कोटामा कसरी हाम्रो नानीहरूले सातजनाले मात्रै पायो? यी हामीले तपाईँहरूलाई देखाइरहेको छौँ, हामीले पुरा होमवर्क गरेको छौँ, यसरी हामीले पुरा यसरी हाइलाइट गरेको छौँ। कसरी गोर्खे हाम्रो यहाँको पहाडको छोरीहरूले त खालि सातजनाले मात्रै पाएको छ। अनि कुन हिसाबले चाहिँ पायो? कुन पर्सेन्टेजको लागि चाहिँ यसरी दियो र अब पहाडदेखिको तलको नानीहरूले कतिको पर्सेन्टेजले पाएको छ, त्यो हामी जान्नु चाहन्छौँ। हामी जनतालाई बताउनु चाहन्छौँ कि यो यो कारणले गर्दाखेरि चाहिँ पहाडको नानीहरूले यस्तो प्रकारले पाएको रहेछ र तलको नानीहरूले यो प्रकारले पाएको रहेछ। किनभने यहाँनिर अभिभावकहरू साथै ती विद्यार्थीहरू जसले चाहिँ नर्सिङ ट्रेनिङ गर्नु इच्छुक थियो, त्यो नानीहरूले एकदम अन्यलमा परिरहेको छ। उनीहरू एकदमै, हामी गयौँ, सिएमओएसकोमा पनि जाँदा हामीले राम्रो रिपोर्ट पाउनु सक्दैनौँ र जहाँनिर चाहिँ नर्सिङ ट्युटरहरू बस्छ, उहाँहरूकोमा त कन्फर्म खबर आएको हुन्छ। उहाँहरूले पनि हामीसँग कुरा लुकाउँछ, हामीलाई फ्रिली उहाँहरूले कुरा गर्दैन। त्यसले गर्दाखेरि चाहिँ हामी आरटिआईबाट निकाल्छौँ यो के कसो भएको छ। र त्यति नै हो हामी भन्न चाहन्छौँ र फेरि पनि भन्छौँ, हाम्रो पहाडको नानीहरूले नै पाएको हुनुपर्छ।
खरसाङको अम्बटे चिया बगान अन्तर्गत जक्सिन गाउँमा हाल लगातार परिरहेको पानीको कारण क्षेत्रको सम्पूर्ण भूभाग दबिँदै गइरहेको छ, जसको कारण क्षेत्रवासी उठीबास समेत हुन परिरहेको घटना अघि आएको छ। दिनदिनै क्षेत्रको सम्पूर्ण भूभाग दबिँदै गएको कारण क्षेत्रवासी त्रासित बनेका छन्। 68 सालमा गएको गाउँ मुन्तिरको पहिरोको कारण विगत 2005 सालमा सर्वप्रथम यस ठाउँको भूभाग यसरी नै दबिने गरेको जान्नमा आएको छ। यद्यपि स्थानीयवासी अनि सम्बन्धित विभागहरूले उक्त ठाउँ बिरुवा रोपणहरू गरेर क्षेत्रलाई सुरक्षित बनाइने कामहरू गरिएको जान्नमा आए तापनि यस वर्षको लगातार मुसलधारे वर्षाको कारण फेरि उक्त ठाउँ दबिन थालेको हो। यस क्षेत्रमा कुल 30 घर परिवार बस्ने गरेको छ भने जसमध्ये 7 घर हाल धेरै प्रभावित बनेको छ। गाउँकै ठिक मुनतिर गएको पहिरोको कारण अहिले घरी दिनदिनै उक्त क्षेत्रको सम्पूर्ण इलाका पहिरोको चपेटमा परेको देखिन्छ। कुनै दिन पहिरोले सम्पूर्ण गाउँ नै तानेर लाने भय पालेर हाल बाँचिरहेका छन् जक्सिनवासी।
यो तपाईँहरूले देखिराख्नुभएको छ, यो कमानको एरिया पर्छ, यो ढङ्गपाखा भन्छ यसलाई। तपाईँको झन्डै झन्डै यो 50-50को फिटको दूरीमा चाहिँ यो पहिरो धसिरहेको छ। अब यसले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने अब तल बाटो भेट्छ, बाटोदेखि मुनि सबै गाउँ छ। अब यो सोरिएर गएपछि चाहिँ यो गाउँलाई नै असर हुन्छ कि भन्ने हामीलाई अलिकति डर छ त्यो। अनि हामीले लास्ट इयर हामीले के गरेको थियौँ भने हामी यहीँको हाम्रो भाइहरू सबै सबै मिलेर चाहिँ हामीले बोट बिजनहरू दुई चारवटा लगाएको थियौँ, तर त्यो त्यति सफल हुन सकेन। अब त्यसमा चाहिँ अब हाम्रो यो बगानको तर्फबाट पनि केही गरिदिएको खण्डमा चाहिँ हामीलाई धेरै राम्रो हुने थियो।
अब समस्या त के छ र, पहिरोले हाम्रो त घरहरू सबै लानु आँटिसक्यो। अब कति साल चाहिँ भइसक्यो पहिरो गएको। पहिला तल टार्गोमा त्यस्तै ठुलो पहिरो गएको थियो।
5-6 दिन जुन चाहिँ विराट रूप लिइरहेको थियो, 5-6 दिन भयो। यो 2005मा यो भयो, सुरु भएको र धेरै वर्षको जुन चाहिँ इरिगेसनले अलिकति काम गर्यो, ब्लकले, पञ्चायतले पनि गरेकोले गर्दा तल जुन चाहिँ जिरो पोइन्टमा छ, जहाँ खोला बग्छ, त्यहाँ अलिकति काम गरेकोले धेरै वर्ष नै यसलाई रोक्नमा सफल भएको थियो भने अहिले 4-5 दिन चाहिँ भयो यो स्थिति आएको। र अहिले यो जुन चाहिँ एरियामा 7-8 घर जो छ र उहाँहरूको चाहिँ अब स्थिति एकदमै जटिलै छ।
खरसाङ महकुमा अन्तर्गत पर्ने तीनधारे महानदी समष्टिको शिवखोला हाल धार्मिक पर्यटन स्थलको रूपमा विकसित हुँदै गइरहेको छ, जहाँ अवस्थित शिव मन्दिरमा साउन महिनाको अन्तिम सोमबार जल चढाउनेहरूको भिड रहेको छ। शिवखोलाको यो शिव मन्दिरमा भक्तालुहरूको भिड देखेर स्थानीयहरू लगायत भक्तजनले शिवखोलालाई दोस्रो हरिद्वारको रूपमा विकसित भइरहेको पनि मत प्रकट गरेका छन्। तीनधारे महानदी समष्टिको शिवखोला क्षेत्र ग्रामीण पर्यटन व्यवसायमा उन्नत भएर गइरहेको छ भने यस स्थल धार्मिक पर्यटन स्थलको रूपमा पनि बिस्तारै विकसित भएर गइरहेको छ। यहाँ शिवखोला एडभेन्चर क्याम्पले ग्रामीण पर्यटन व्यवसाय क्षेत्रमा ठुलो फड्को मारिरहेको छ भने यहाँको 150 वर्ष पुरानो शिव मन्दिर यस क्षेत्रको निकै प्रसिद्ध धार्मिक पर्यटन स्थल पनि हो। शिव मन्दिर संरक्षण समितिका सचिव डिपी प्रधानले यहाँ अब भक्तजनहरूको लागि एउटा विश्राम गृह निर्माण गरिने भएको तथा यहाँ धार्मिक पर्यटनलाई अझ उन्नत गराउन एउटा ठुलो शिवको मन्दिर निर्माण गरिने योजना रहेको बताएका छन्।
सम्पूर्ण जति पनि श्रावण महिनाभरि उपवास बसेर सङ्कल्प गरेर जो जति पनि भक्तहरूले यहाँनिर महिनाभरि या प्रत्येक सोमबार पानी चढाएका छन् र उहाँहरूले आफ्नो जुन व्रत खोल्नको निम्ति जुन एउटा व्रत खोल्ने काम गरिन्छ र त्यसमा होम गरेर त्यो दिन यहाँनिर जुन होम गरिन्छ, होमादि गरेर उनीहरूले व्रत तोड्ने गर्छ र आफ्नो जुन सङ्कल्प छ त्यसलाई उनीहरूले त्यो दिन पूर्ण गर्ने हुनाले गर्दाखेरि मन्दिर अनि मन्दिर समितिको पक्षबाट आगामी 22 तारिक बिहिबारको दिन यहाँनिर मन्दिरमा एउटा होमको आयोजन गरिएको छ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
आज ईद, अन्य ठाउँहरूमा सरह कालेबुङमा पनि अन्जुमन इस्लामियाद्वारा ईद पालन। सांसद राजु विष्टलाई मिरिकमा जनाइयो स्वागत। बङ्गालमा लोकतन्त्रको सिस्टम बिग्रिएर गएको राजु विष्टको भनाई। जीटीए चेयरम्यान अनित थापाले गरे मङ्पुमा दुईवटा सार्वजनिक भवनको उद्घाटन। कालेबुङ डम्बर चोकमा भाजपाद्वारा सार्वजनिक सदस्य ग्रहण कार्यक्रम सम्पन्न। विभिन्न पार्टी त्यागी दार्जिलिङ सदर 1 का युवाहरू गोरामुमोमा सामेल। कालेबुङलाई विभिन्न अपराधमूलक घटनाहरूदेखि टाढा राख्ने उद्देश्यमा अन्तर्राष्ट्रिय मानव अधिकार परिषद कालेबुङद्वारा सचेतना कार्यक्रम सम्पन्न। नारी स्रष्टा उर्मिला घिसिङलाई प्रदान गरिने आरुगी साहित्यिक पुरस्कार। अनि 15 अगस्तमा एम्बुलेन्स बाहेक कुनै पनि वाहन बिहान 7 बजेदेखि कालेबुङ सहरमा प्रवेश गर्न नपाइने चालक महासङ्घको भनाइ। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो प्रस्तुति। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् MS Getwell Pharmacy, Kalimpong Motor Stand, Darjeeling Senti Gate नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
के तपाईँ काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
म रचना राई फ्रम दार्जिलिङ। म एउटा अफिसमा जब गर्छु र अफिसमा जाँदाखेरि चाहिँ डेली जुत्ता युज गर्नुपर्छ र दार्जिलिङको यस्तै हुन्छ, अब घरि पानी पर्छ, वेदर घरि के हुन्छ। र म घर फर्केर बेलुका अफिसबाट छुट्टी भएर घर फर्केर जाँदा जुत्ता खोलेर राख्दा चाहिँ अब घरको मान्छेहरूलाई भयो या अब छेउछाउमा बस्ने मान्छेहरूलाई भयो, एकदमै प्रब्लम हुन्थ्यो कि खुट्टा गनाएर चाहिँ। र अब यो प्रब्लम चाहिँ डेली बढ्दै गयो, अब बेसी बेसी हुँदै गयो, गनाउँदै। र म एक दिन कस्मेटिक दोकानमा जाँदाखेरि मेरो साथीले चाहिँ मलाई सजेस्ट गरे कि यो फेडोरा भन्ने एउटा आयुर्वेदिक यो कस्मेटिक फुट पाउडर रहेछ। र म यसलाई चाहिँ आजकल फर्स्टको दिन युज गर्दाखेरि नै मलाई 100% रिजल्ट पाएँ कि यसको कारणले गर्दा चाहिँ अब खुट्टा गनाउनु हरायो। त्यो भएर चाहिँ अहिले म डेली अफिस आउँदा चाहिँ बिहान बिहान खुट्टा सुट्टा धोएर अब लगाएर आउँछु र अहिले चाहिँ एकदम अब टोटली हरायो मेरो खुट्टा गनाउनु। र म मात्रै होइन, अहिले म खुसी छु, सेटिस्फाई छु यो पाउडर लगाएर। म मात्रै होइन, मेरो घरवाले, यता बस्ने छिमेकीहरू सबै खुसी छ।
आजै गएर नजिकैको पसलहरूबाट फेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fedora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career. Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615, email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 03552256909, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिति रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two-wheelers.
सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।